पुरा कुहिरेला हालेर रहेँ। तर छोरीहरू रुने बेला मलाई यस्तो चित्त दुख्यो। तर अझै पनि मेरो छोराछोरीहरू म माथि राखेर, मेरो साथमा राखेर मलाई राख्ने कति मन छ, तर आर्थिक छैन, कसरी राख्नु? यस्तो दुःख कसैले नपाउनु परोस् हे भगवान भनेर मैले भन्छु। मैले यस्तो दुःख पाए पनि यो संसारमा कसैले दुःख नपाओस् मेरो जस्तो भनेर भन्छु म। मैले मेरो छोराछोरी छोड्ने बेला मलाई कस्तो भयो होला, मैले कसरी मेरो छोराछोरी छोडेँ।
पीडा कस्तो कस्तोसम्म हुँदो रहेछ, मान्छे कति दुखीसम्म हुँदो रहेछ र आफूमा भएका सबै सम्पत्तिहरू उपचारका लागि सकिसकेपछि त्यही समाजले नै हेला गरिसकेपछि आफ्नो ठाउँ गाउँ परिवार सबैलाई छोडेर बाहिरिनु पर्दो रहेछ। यो दुःख पीडामा हुनुहुन्छ।
त्यति बेला सबैले भने त्यो अब मर्छ, त्यसको बुढीले छोडेर पहिला जान्छ, अब बच्चा बच्चीको बिजोग हुने भयो भनेर सब मान्छेले भने।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू समक्ष यस्तो दुःखद भिडियो ल्याएर आज उपस्थित हुँदैछु, जुन भिडियो हेरिसकेपछि तपाईँहरूले आफै महसुस गर्न सक्नुहुन्छ कि पीडा कस्तो कस्तोसम्म हुँदो रहेछ, मान्छे कति दुखीसम्म हुँदो रहेछ र आफूमा भएका सबै सम्पत्तिहरू उपचारका लागि सकिसकेपछि त्यही समाजले नै हेला गरिसकेपछि आफ्नो ठाउँ गाउँ परिवार सबैलाई छोडेर बाहिरिनु पर्दो रहेछ। यो दुःख पीडामा हुनुहुन्छ लक्ष्मी सिंह र मेहरमान सिंह। उहाँ दुवैजनाको दुःख म तपाईँहरू समक्ष जस्ताको तस्तै पेश गर्न चाहन्छु। एकदमै पीडामा हुनुहुन्छ र उहाँहरूलाई काठमाडौँमा एकदमै सडकमा भौतारिरहेको अवस्था, एकदमै बालुवा चालेर एकदमै नाजुक बस्ने ठाउँ खाने ठाउँ नभएको अवस्थामा प्रिय मित्र मेरो साथी इन्द्रदोङ खम्बे, जसले चाहिँ उहाँहरूलाई आज यो सुटिङ स्पोट जहाँ उहाँले सुटिङ स्थल बनाउनु भएको छ यहाँ नै ल्याएर शरण दिएर राख्नुभएको छ। यो भिडियो म तपाईँहरू समक्ष राख्छु र उहाँसँग दुईजनाको कुराकानी जोड्छु। नमस्ते, यो अवस्थामा तपाईँ कसरी पुग्नुभयो?
नमस्ते। यो यहाँसम्म आउने अवस्थामा यो म त सुतेको थिएँ, मलाई थाहा थिएन। पछि मेरो एउटा साला हुनुहुन्छ राजु, राजुले हाम्रो साला खम्बबहादुरलाई चिन्नुहुने रहेछ। पछि उहाँहरू यता आएर सल्लाह गरेर अनि बसेको ठाउँबाट उठाएर यता ल्याउनु भएको।
अहिले यहाँ आइसकेपछि र त्यहाँको जीवनमा कतिको फरक पाउनु भएको छ?
यता अलि राम्रै लागेको छ, हावापानी बस्न अलि ठिकै छ मलाई त।
के भन्नुहुन्छ तपाईँ?
मैले हिजो बिहान घरदेखि आउने बेला मेरो समाज देखेर, मेरो समाजदेखि सबले भने अब त्यो मर्छ, घाउहरू भयो, घरमा लगिसकेपछि घाउ भइसकेपछि बिस्ताराबाट उठ्न सक्नुहुन्न, यताउता पल्टाउनुपर्छ, खाना खुवाउनुपर्छ। त्यति बेला सबैले भने त्यो अब मर्छ, त्यसको बुढीले छोडेर पहिला जान्छ, अब बच्चा बच्चीको बिजोग हुने भयो भनेर सब मान्छेले भने। भन्दाखेरि मैले हस्पिटल लिनुपर्छ जाम भनेर भन्दाखेरि मानु खाएर मुरी उबाज्ने दिनु कसैले लिँदैन, मरेको लासभित्र राखेर हामीले काम गर्छौँ भनेर सबैले भनिसकेपछि मैले घरबाट उठाउन सकेन। लास्टमा कोही नभएपछि मेरो दाइ हुनुहुन्थ्यो, मामाको छोरा हुनुहुन्छ रणबहादुर सिंह भन्ने, अनि ऊ दाइले मान्छे बनाएर घरबाट स्ट्रेचरमा राखेर अनि गाउँ बजार ल्यायौँ औषधि गर्न। ल्याउने बेला सबले त्यस्तै कुरा गरे।
तर घरबाट उठाउने बेला मेरो 3टा बच्चा बच्ची थिए अनि दाइ साथमै जानुभयो। घरबाट उठाइसकेपछि मलाई यस्तो मेरो चित्त दुख्यो, गाउँको मान्छे सबै देख्दा दाइले त्यसरी ल्याउनु भयो। अनि 4 वर्षसम्म हस्पिटल बस्दा बस्दा घरको केही रहेन, सबै सकियो। सब सकिसकेपछि घरभित्रकैले पनि सबैले हेप्न थाले। अनि लास्टबाट घरबाट आउने बेला सबै त्यस्तै, कसैले केही भनौँ कसैले केही भनौँ, यस्तो कुरा सुनेर बस्न सक्दैन म भनेर मैले राति 3 बजे मेरो बुढाले राति 3 बजे घरदेखि मान्छे बनाएर बोकाएर ल्याउँदाखेरि दुईवटा छोरी मैले घरमै छोडेँ। बाबुलाई ल्याउने बेला दुईवटा छोरीले घरभित्र पुरा कुहिरेला हालेर रहे। तर छोरीहरू रुने बेला मलाई यस्तो चित्त दुख्यो। तर अझै पनि मेरो छोराछोरीहरू म माथि राखेर, मेरो साथमा राखेर मलाई राख्ने कति मन छ, तर आर्थिक छैन, कसरी राख्नु। तर मलाई यस्तो भयो भने कसैले नहोस् भनेर म भगवान्सँग हात जोड्छु। यस्तो दुःख कसैले नपाउनु परोस् हे भगवान् भनेर मैले भन्छु। मैले यस्तो दुःख पाए पनि यो संसारमा कसैले दुःख नपाओस् मेरो जस्तो भनेर भन्छु म। मैले मेरो छोराछोरी छोड्ने बेला मलाई कस्तो भयो होला, मैले कसरी मेरो छोराछोरी छोडेँ। अझै पनि मेरो छोराछोरी मेरो साथमा राखेर पढाउने मन मलाई छ, तर आर्थिक छैन, कसरी पढाउनु।
नरुनुहोस् दिदी, अवश्य पनि दर्शकहरूले बुझ्नुहुनेछ तपाईँको यो दुःखलाई अवश्य पनि बुझ्नुहुनेछ र तपाईँको छोराछोरीको लागि पनि हामी पढाउने कसरी हुनसक्छ कोसिस गर्नेछौँ, आग्रह गर्नेछौँ र उहाँहरूका लागि तपाईँहरू नजिक राखिदिने पनि हामी प्रयास गर्नेछौँ। चिन्ता नगर्नुहोला, नरुनुहोला र भगवान् जस्तै दर्शकहरू हुनुहुन्छ, उहाँहरूले अवश्य सोच्नुहुनेछ र दर्शकहरूसँग आग्रह गर्नुहोस् कि उहाँहरूले केही अवश्य पनि सोच्नुहुनेछ तपाईँका लागि। यो यति धेरै रुनु भएको छ, तपाईँको जुन समाजले तपाईँका लागि, तपाईँको श्रीमतीका लागि बच्चा छोटिनु पर्दा यति गाह्रो पीडा भएको छ तपाईँको श्रीमतीलाई, यति महान काम गर्नुभएको छ, तर पनि दुनियाँलाई संसारलाई भुलेर तपाईँले यति माया दिनुभएको छ, उहाँका लागि के भन्नुहुन्छ तपाईँ?
यो धेरै
बच्चाहरूको कति याद आउँछ?
आउँछ बच्चाहरूको पनि।
कति भयो बच्चाहरूसँग भेट नभएको?
अहिले 2 महिना भयो, 2 महिना एउटासँग भेट्नु भएको 1 वर्ष भयो, दुईटासँग भेट्नु भएको 2 महिना भयो।
याद आइरहन्छ?
आउँछ।
यति महान श्रीमती पाउनु भएको छ, उहाँको साथ सपोर्ट र मायाले माया गर्ने श्रीमती पाउँदा के भन्नुहुन्छ तपाईँ चाहिँ?
म के भन्छु भने उसको भाग्य यस्तै रहेछ, जन्मिँदा ल्याएको भाग यस्तै पाएर रहेछ उसले, यस्तो हुनुपर्ने भने रहेछ, यही भयो, यही भन्नु पर्यो।
दर्शकबिन, उहाँ दुवैजनाको पीडा र श्रीमानका लागि यति धेरै महान विचार राख्ने श्रीमती पनि हुन्छन् हाम्रो देशमा। तपाईँहरूलाई मैले यसभन्दा अगाडि पनि देखाएको थिएँ, कति आमा जब ती तीनवटा बच्चाहरू बिजोग अवस्थामा थिए, बाबा बित्ने बित्तिकै आमा अर्कैसँग विवाह गरेर जानुभएको। तर यहाँ त यस्तो अवस्थामा हुँदा पनि समाजले घृणा गर्दा पनि राति राति आफ्नो श्रीमानलाई बोकेर त्यो घृणा गर्ने समाजबाट टाढा हुने र उहाँहरूका लागि सक्दो बरु बच्चालाई छोडेर भए पनि आफ्नो श्रीमानलाई नछोड्ने यस्तो महान नारीलाई साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूको यो पीडामा तपाईँहरूले अवश्य पनि उहाँहरूको घाउमा मलम लगाउनुहुनेछ भन्ने आशा गरेको छु। साथै यहाँ सम्पूर्णले उहाँहरूलाई सहयोग गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। मैले सक्ने उहाँलाई आज 2000 रुपियाँ सुरुवात सपोर्ट गरेको छु। यहाँहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज उहाँको दुःख, हाम्रो दिदीको दुःखलाई प्लिज आफ्नो दुःख सम्झिएर सम्पूर्ण दर्शकहरूले माया गरेर साथ सपोर्ट गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी। हस्त नमस्कार। यता फर्किनु है, यता फर्किनु। के डन्डा भन्नु? मेरुदण्ड। डन्डा भन्छ कि डन्ड भन्छ? डन्डी। दर्शकबिन हेर्न सक्नुहुन्छ उहाँको यो ढाडको पछाडि यो मेरुदण्डी चाहिँ भाँचिएका कारणले गर्दा सबै अस्तव्यस्त र यो कम्मरदेखि मुनि जुन मेरुदण्ड हुन्छ त्योदेखि मुनि चाहिँ पुरै नचल्ने अवस्था छ। माथिको शरीरले मात्र उहाँ चलिरहनु भएको छ, बाँचिरहनु भएको छ। र यसको उपचारका लागि अब इन्डियामा चाहिँ 10 लाख आइसी भनेर भनेको रहेछ, लगभग नेपालको 16-17 लाख रुपियाँ उहाँका लागि जरुरी भएका कारणले प्लिज यहाँ सम्पूर्णले सक्दो साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ यो अवस्थामा हुनुहुन्छ उहाँ, उहाँको पीडा हामी सबै महसुस गर्न सक्छौँ। खुट्टाहरू सुकिसकेका छ, यो ढाडमा तपाईँहरू घाउहरू हेर्न सक्नुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ, लडिरहनु भएको छ यो, र खुट्टाहरू एकदमै नचल्ने अवस्थामा छ यस्तो। प्लिज यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, यो दुःख हामी सबैले अवश्य पनि महसुस गर्न सक्छौँ।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।